नमस्कार, म हुँ मदन कोइराला र मेरो युट्युब च्यानलमा तपाई सम्पूर्णलाई फेरि पनि स्वागत छ। अस्ट्रेलियाले अन्तर्राष्ट्रिय विद्यार्थी कहिलेबाट भित्राउन सुरु गर्छ भन्ने जिज्ञासामा तपाईहरू सबै बस्नु भएको छ र साथसाथै अब अस्ट्रेलियामा पढ्न चाहने अन्तर्राष्ट्रिय विद्यार्थी र अन्य भिजा होल्डरका लागि अस्ट्रेलियाको अध्यागमन नीति र अन्य चिजहरूको व्यवस्था के कस्तो गरिएको छ भन्ने तपाईको जिज्ञासा, प्रश्न अनि उत्तरको लागि यो विशेष भिडियो तपाईको माझ निर्माण गरिरहेको छु। अबदेखि मैले तपाई सम्पूर्णको लागि स्टडी इन अस्ट्रेलिया प्रश्न उत्तर भनेर यो एपिसोडहरू निर्माण गर्नेछु। अहिलेसम्म मैले आफ्नो ज्ञान र आफूले बुझेका सिप जागर र यहाँबाट सिकेका ज्ञानहरूलाई चाहिँ विशेष गरी तपाईँको माझमा प्रस्तुत गरिरहेको थिएँ भने अब भने म एक्सपर्टिजहरू पनि तपाईँको माझमा प्रस्तुत गर्नेछु। विशेष गरी अस्ट्रेलियामा बसेर लामो समयदेखि शैक्षिक क्षेत्र, माइग्रेसनको क्षेत्र लगायतका क्षेत्रमा काम गरेका व्यक्तिहरू तपाईँको प्रश्नको उत्तर दिनुहुनेछ। भिक्टोरियाले अन्तर्राष्ट्रिय फ्लाइटहरू रिज्युम गर्दैछ यही अप्रिल महिनादेखि, तर त्यसमा कुन देशका विद्यार्थीहरू बढी पर्छन् पर्दैनन् या आफ्नै सिटिजन मात्र हुन्छन् भन्नेहरूको पनि अलिकति कन्फ्युजन चाहिँ रहेको अवस्था छ। समग्रमा भन्दा अस्ट्रेलिया अझै पनि कन्जर्भेटिभ छ। तपाईँले क्विन्सल्यान्डको लकडाउन सुनिसकेपछि र कोभिडको केस सुनिसकेपछि अस्ट्रेलियाले अझै पनि छिट्टै गरी अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई आउने वातावरण दिँदैन कि भन्ने खालको एउटा अवस्था देखिएको छ। यद्यपि नेपालबाट बसेर तपाईँले भिजा एप्लिकेसनहरू लन्च गर्ने र भिजा लागिसकेको छ भने पनि इन्टरनेसनल फ्लाइट ओपन हुनको लागि कुर्ने बाहेक अरू कुनै पनि विकल्प छैन। सम्भवतः 2021 को अन्तिमसम्म बोर्डर खुल्छ कि भन्ने प्रतीक्षामा धेरैजना छन्, तर कतिले चाहिँ 2022 को मार्चलाई आकलन गरिरहेको अवस्था छ। र विशेष गरी हामीहरू जस्तो देशमा नेपालमा अझै पनि कोरोना र कोभिडको केस बढिरहेको छ। सेकेन्ड वेभ, थर्ड वेभ लगायतका वेभहरू आइरहेका छन् र यो अवस्थामा अझै पनि नेपालबाट अन्तर्राष्ट्रिय विद्यार्थी अस्ट्रेलिया आउनका लागि या बोर्डर खुल्नका लागि कतिको सहजको वातावरण हुन्छ त्यो भने अझै पनि बुझ्न गाह्रो छ। तपाईँहरूसँग म धेरै प्रश्नका उत्तरहरू लिएर आउनेछु। तपाईँहरूसँग पनि कुनै पनि प्रश्नहरू छ भने हामीलाई राख्न सक्नुहुनेछ। तर आजको यस भिडियोमा भने तपाईँहरूले अघिल्ला भिडियोहरूमा राखेका प्रश्नको उत्तरका लागि अस्ट्रेलियाका एकजना register migration agent Narayan Pandey आज हामीसँग भिडियोमा हुनुहुन्छ र उहाँले तपाईँको प्रश्नको उत्तरहरू दिनुहुनेछ अध्यागमन सम्बन्धी अस्ट्रेलियाको र साथसाथै अन्य शिक्षा सम्बन्धी तपाईँको प्रश्नको लागि। र अब भने म सिधै तपाईँहरूको प्रश्नतर्फ अगाडि बढ्न चाहन्छु र रजिस्टर माइग्रेसन एजेन्ट नारायण पाण्डेलाई यस भिडियोमा स्वागत गर्न चाहन्छु। सर, नयाँ एप्लिकेन्ट स्टुडेन्टहरूलाई भिजा दिएको छ कि छैन जानकारी पाउन सर। म डिपेन्डेन्ट भिजामा एप्लाई गर्न लागेको छु, भिजा दिने सम्भावना कति छ होला सर?
के अरे, धन्यवाद प्रश्नको लागि। नयाँ एप्लिकेन्ट स्टुडेन्ट भिजाहरूमा भिजा लागिराखेको छ अहिले। ट्राभल चाहिँ रेस्ट्रिक्सन चाहिँ अझैसम्म पनि छ, कहिले खुल्छ भन्ने चाहिँ थाहा छैन। र डिपेन्डेन्ट भिसामा चाहिँ डिपेन्डेन्ट भिसाको लागि पनि भिसा दिइराखेको छ। यदि जेन्युन रिलेसनसिप हो भने चाहिँ डिपेन्डेन्ट भिसामा भिसा नलाग्ने कुरै हुँदैन।
What is the future of BSc nursing after completing education?
BSc nursing पछि चाहिँ नि फ्युचर चाहिँ राम्रो छ। यहाँको as a register nurse भएर यहाँका विभिन्न हस्पिटल अथवा चाहिँ के अरे एजकेयर सेक्टरहरूमा काम गर्न पाउनुहुनेछ। यो बीएससी नर्सिङको लागि अस्ट्रेलिया चाहिँ एकदम राम्रो पूर्ण के अरे सम्भावना बोकेको देश भएको छ।
दा, can we travel subclass 988 visa?
यो भिसा म्यारिटाइम क्रुको लागि हो र यो भिसामा चाहिँ यदि तपाईँले स्टेट अथवा टेरिटोरीको आफ्नो आफ्नो रेगुलेसन हुन्छ र त्यो रेगुलेसनमा यदि तपाईँले चाहिँ क्वारेन्टाइन मेन्टेन गर्नुभएको छ र चाहिँ क्वारेन्टाइनमा बस्नु पर्दैन भने तपाईँले ट्राभल गर्न पाउनुहुनेछ।
सर, ब्याचलर्सको लागि डिपेन्डेन्ट एप्लाई गर्न मिल्छ कि नै?
ब्याचलरमा डिपेन्डेन्ट एप्लाई गर्न मिल्छ कि मिल्दैन भन्नुभएको छ। अवश्य चाहिँ ब्याचलरमा डिपेन्डेन्ट एप्लाई गर्न मिल्छ। यदि रिलेसन भनिहाल्यो, रिलेसन जेन्युन छ र छ भने यसमा चाहिँ कुनै पनि रोकटोक केही पनि छैन।
दाई, डिप्लोमा इन एआई IT पछि वर्क पर्मिट प्लस पीआर को चान्सेस के कस्तो छ?
डिप्लोमा अफ आइटीबाट चाहिँ के अरे वर्क पर्मिट भन्नुभएको छ। डिप्लोमा अफ आइटीबाट चाहिँ 20 आवर्स एज अ चाहिँ नर्मल स्टुडेन्टले पाउने वर्क पर्मिट नै हुनेछ र डिप्लोमाको आइटीबाट चाहिँ पिआरको सम्भावना भन्नुभएको छ। यदि तपाईँसँग नेपालमा एक्सपिरियन्स छ भने, सायद 5 वर्षको एक्सपिरियन्स माग्छ होला, त्यो छ भने चाहिँ तपाईँले डिप्लोमा पढेर पनि पिआर पाउन सक्नुहुन्छ।
How to apply from Nepal dependent visa?
नेपालबाट डिपेन्डेन्ट भिजा एप्लाई गर्नलाई तपाईँ चाहिँ के अरे अब रिलेसनसिपमा हुनु पऱ्यो, बिहे गरेको हुनु पऱ्यो। त्यसपछि चाहिँ तपाईँले कुनै एउटा कन्सल्टेन्सी अथवा आफै पनि चाहिँ सक्नुहुन्छ भने डिपार्टमेन्ट अफ होम अफेयर्सको वेबसाइटमा गएर चेक गरेर एप्लाई गर्न सक्नुहुनेछ।
सर, नेपालमा सिटिइभिटीबाट डिप्लोमा नर्सिङ गरेर अस्ट्रेलियामा पनि नर्सिङ नै स्टडी गर्न आउँदा एकाडेमिक क्वालिफिकेसन चाहिन्छ कि चाहिँदैन भनिदिनुस् न सर।
डिप्लोमा अफ नर्सिङ गरेर यदि चाहिँ अस्ट्रेलियामा नर्सिङको लागि चाहिँ आउँदा चाहिँ academic qualification diploma of nursing नै हुन्छ एकाडेमिक क्वालिफिकेसन। त्यो एकाडेमिक क्वालिफिकेसन र यदि आइएल्समा हजुर अथवा चाहिँ इङ्ग्लिस टेस्टमा हजुरको पर्याप्त स्कोर 7 इच ब्यान्ड छ भने हजुरले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यदि चाहिँ ग्याप भएको खण्डमा चाहिँ हजुरको यदि वर्क एक्सपिरियन्स छ, नर्सिङ फिल्डमै छ भने त्यो झनै राम्रो हुनेछ।
सर, मेरो पिटिईमा 55 छ ओभरअल स्कोर अनि प्लस टूमा चाहिँ 2.55 छ। चाइल्ड केयर डिप्लोमामा गर्दा भिजा लाग्ने चान्सेस कतिको लाग्ने, प्लिज रिप्लाई गरिदिनु।
अवश्य चाहिँ मिल्नेछ। यदि तपाईँको 2.40 चाहिँ भन्दा धेरै राम्रो माथि छ भने तपाईँले चाहिँ एप्लाई गर्दा हुन्छ।
अस्ट्रेलियामा अन्डर ग्रेजुएट डिप्लोमा गरेर ब्याचलर्स नगरी पिआर पाउन सकिन्छ कि नै?
कुनै कुनै कोर्सहरू छ त्यस्तो चाहिँ, फर इक्जाम्पल चाहिँ डिप्लोमा अफ नर्सिङ अथवा डिप्लोमा अफ कम्युनिटी सर्भिसेस अनि यस्तै अरू कोर्सहरू तपाईँले यदि राम्रोसँग रिसर्च गर्नु भएको छ भने त्यो कोर्सहरूबाट चाहिँ डिप्लोमा पढेर पनि चाहिँ पिआरको सम्भावना छ।
दाई नमस्ते, मेरो भिजा लागेको एक वर्ष भयो, अहिलेसम्म अस्ट्रेलिया आएको छैन कोभिडले गर्दा। सो मेरो स्टुडेन्टले वान सेमिस्टरको अनलाइन पढ्यो अनि अर्को सेमिस्टरको नि अनलाइन पढ भनेको छ। सो हामी रिफन्ड माग्न लाएको, हाम्रो इन्सुरेन्सको पैसा र सेकेन्ड सेमिस्टरको पैसा फिर्ता गर्छ उनीहरूले, I mean युनिभर्सिटीले? अनि त्यो पैसा कसरी कसको नाममा फिर्ता गर्छ? टोरेन्स युनिभर्सिटीको हो हाम्रो, म चाहिँ डिपेन्डेन्ट हो।
हजुर रिफन्डको कुरा गर्दै हुनुहुन्छ। रिफन्डको लागि चाहिँ हजुर युनिभर्सिटीको आफ्नो पोलिसी हुन्छ। यदि अनलाइन पढ्नु मन छैन भने हजुर एकचोटि युनिभर्सिटीसँग कन्ट्याक्ट गर्नुहोस् र युनिभर्सिटीले तपाईँलाई कस्तो कस्तो किसिमको अप्सन दिन्छ। अनि यदि चाहिँ पैसा फिर्ता नै गर्नु छ भने चाहिँ एकचोटि तपाईँको कन्सल्टेन्सी, कुन कन्सल्टेन्सीबाट एप्लाई गर्नुभयो नेपालमा, र एकचोटि युनिभर्सिटीलाई कन्ट्याक्ट गरेर उनीहरूको पोलिसी अनुसार हजुर जाँदाखेरि एकदम राम्रो हुनेछ।
हेलो दाई, I have watched your every informative video on YouTube. मेरो एउटा क्वेरी छ, राम्रो एडभाइस दिनु न। म ब्याचलर्स इन मेकानिकल इन्जिनियरिङ गरेर एबाउट 2 इयर्स एक्सपिरियन्स भएको स्टुडेन्ट हुँ। I am married 1.5 years ago. Me and my spouse are about to apply, but my wife had complete only SLC. She had experience working for jewelry shop for 6 years. I am not sure doing only SLC would affect my visa or not. SLC मात्र गरेको स्पाउससँग एप्लाई गर्दा चान्स हुन्न र सर?
हजुरको डिपेन्डेन्ट भिसाको लागि एसएलसीले कुनै पनि फरक पार्दैन। हजुरको रिलेसनसिपमा जेन्युन रिलेसनसिप छ र चाहिँ हजुरको चाहिँ त्यसले नै चाहिँ अरू अरू जिटी क्राइटेरियाहरू मिट गर्न सक्नुहुन्छ भने हजुरको भिसा अवश्य नै लाग्छ।
Sir, if anyone goes to Australia for bachelor's and after that he she can apply for dependent?
हजुर अस्ट्रेलिया आएर यदि चाहिँ स्टुडेन्ट भिसामा हुनुहुन्छ र चाहिँ अझै यहाँ हजुरको कुनैसँग अब रिलेसनसिपमा अब म्यारिड अथवा डिफ्याक्टो रिलेसनसिपमा हुनुहुन्छ भने हजुरले चाहिँ डिपेन्डेन्ट भिसा एप्लाई गर्न मिल्छ।
Sir, can I apply diploma leading to bachelor's in AHIC college? 2019 plus 2 pass out with IELTS 6 overall, not less than 5. And what about visa ratio for diploma courses? Sir, please reply. Thanks in advance.
हजुरले डिप्लोमा लिडिङ टु ब्याचलरमा एप्लाई गर्न मिल्छ। त्यसले डिप्लोमा एप्लाई गर्दैमा तपाईँको भिसा रिजेक्ट हुने हुँदैन। तपाईँको यदि एकाडेमिक राम्रो छ, इङ्ग्लिस टेस्ट स्कोर राम्रो छ र तपाईँको चाहिँ फ्युचर प्लान डिप्लोमाबाट चाहिँ ब्याचलरसम्म चाहिँ पढ्नको लागि तपाईँले चाहिँ करियर प्लानदेखि लिएर आफ्नो चाहिँ एकाडेमिक प्लान राम्रो गर्नुभएको छ भने हजुरको भिसा अवश्य नै लाग्छ। यस्तो गर्दा के कुरामा सजिलो हुनसक्छ भन्दाखेरि जस्तै तपाईँले डिप्लोमा पढ्दा पढ्दै अस्ट्रेलियाको रहन सहन, यहाँको एजुकेसन सिस्टम चाहिँ जान्दै जानु, हेर्दै जानुहुन्छ, बुझ्दै जानुहुन्छ र पछि तपाईँलाई ब्याचलरमा जाने गएर त्यो एजुकेसन सिस्टम र त्यो नलेज चाहिँ तपाईँलाई एकैचोटि सपोर्ट गर्न सक्छ। कति कति भाइ बहिनीहरू यहाँ आएर डाइरेक्ट ब्याचलरमा पढ्नु जाँदाखेरि गाह्रो पनि हुने देखिन्छ। त्यसले गर्दा तपाईँलाई चाहिँ डिप्लोमाबाट लिडिङ टु ब्याचलर गर्दा कुनै पनि त्यस्तो किसिमको समस्या चाहिँ पर्दैन, भिसा रिजेक्ट हुने चाहिँ त्यस्तो केही पनि छैन। यदि तपाईँको सबै क्राइटेरियाहरू जिटीदेखि लिएर एकाडेमिक ब्याकग्राउन्ड र फाइनेन्सियल रिसोर्सेसहरू सबै छ भने तपाईँले एप्लाई गर्दा हुन्छ।
हजुर, यो भिडियोबाट पक्कै पनि तपाईँले आफ्नो जिज्ञासाका उत्तरहरू पाउनुभयो होला यो आशा अपेक्षा। जसले प्रश्न राख्नु भएको थियो उहाँले मात्र होइन, यस्तै प्रश्न तपाईँको मनमा थियो भने पनि तपाईँहरूले पनि उत्तर पाउनुभयो होला यो आशा विश्वास गर्दछु। र अन्य तपाईँको अस्ट्रेलिया सम्बन्धी कुनै पनि प्रश्न छ भने तपाईँले राख्न सक्नुहुनेछ। स्टडी इन अस्ट्रेलिया प्रश्न उत्तरमा तपाईँका सम्पूर्ण प्रश्नहरूको उत्तर हामी समेट्नेछौँ। यदि तपाईँलाई आजको भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनुहुनेछ यो आशा अनि विश्वास। अर्को भिडियोमा हाम्रो भेट हुनेछ। त्यतिन्जेलसम्मको लागि तपाईँको समय शुभ रहोस्। हवस् त, नमस्कार।